गिलास होइन कि
बोसो खाएको मजा चाहिँ बेग्लै हुन्छ है साथीहरू, गाउँघरे।
हेर्नु त त्यता।
देख्न सक्नुहुन्छ हाम्रो मकै यत्रो भइसकेको छ। ल है, भात पनि पाकिसक्यो। मासु लिन आएको, यो भुट्टा खाने बेला चाहिँ टक्क आइएछ है। ल अब आइसकेपछि खाना पनि पऱ्यो होइन, मासु देखेपछि अरू नगरे पनि मासु त खानु पऱ्यो होइन। हेलो हेलो दर्शन नमस्ते अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई, आशा छ हजुर सबैजना निकै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु, सकुशल छु, कुशल मङ्गल छु अनि सन्चै आरामै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। सधैँ एउटै भिडियो पनि कति बनाउने, सधैँ एउटै खाले भिडियो हेर्दा हेर्दा तपाईँहरूलाई वाक्क लाग्ला भनेर मैले हिजो अस्ति चाहिँ भिडियो बनाएन। अनि हिजोको दिनमा मेरो अलिकति स्वास्थ्यमा पनि गडबडी भएको थियो। स्वास्थ्यमा गडबडी भन्दा पनि मेरो ब्याक पेनको समस्या छ। ब्याक पेनको समस्याले गर्दाखेरि हिजो कतै पनि गइएन, दिनभरि घरमै चाहिँ रेस्ट गरियो नि त, त्यही भएर हिजो भिडियो ल्याउन पाएन। अनि आज पनि पूर्ण फिट त भएको छैन, अलिकति चाहिँ निको भएको छ भनौँ न, अलिकति आराम भएको छ। त्यही भएर आज घर बसेको बेलामा केही घरयासी काम गरौँ होइन। अब त पानी पनि परिसकेको छ, बिरुवा सिरुवा पनि सार्नुपर्ने बेला भएको छ होइन। बिरुवाहरू सारौँ भनेर आज हामी बिहानैदेखि मेलोमा लाग्न थालिरहेको छौँ। बिरुवाहरू सार्नको लागि पनि अलिअलि बार तारबार गर्नुपर्छ नि त, नभए कुखुरा बाख्राहरूले खाइदिन्छ। अब गाउँघरमा बसेपछि कुखुरा बाख्रा पनि पाल्नै पऱ्यो। अनि कुखुरा बाख्रा भएपछि यो ओपन स्पेस छ हाम्रो धेरै, त्यही भएर त्यो अलिअलि खुर्सानीहरू सार्नलाई बारहरू बार्ने भन्ने चाहिँ कुरा छ। हजुर आऊ, एक किलोको दिनु त नि भाउ। भाउजू एक किलोको दिनु त नि पैसा। ल है साथीहरू, टक्क लगाएर देख्न सक्नुहुन्छ मैले बाँस काटेर झेक्रा तयार परिसकेको अवस्था छ। अनि धेरै पनि छैन नि त बार बार्न, थोरै मात्रै हो। अनि त्यही बार बारेर खुर्सानीको बेर्ना सार्न पऱ्यो भनेर, बार बारिएन भने बाख्राले खाइदिन्छ नि त, बाख्रा कुखुराले खाइदिन्छ। अलिकति हो बार्ने, त्यही भएर मैले थोरै घेक्रा तयार पारिसकेको छु। देखिरहनु भएको होला मौसम पनि एकदम उदुम्म परेको छ नि त। कहिले कहिले यो रिसिएको मान्छे जस्तो, मान्छे रिसिएर बोल्दैन नि, हुम्म परेर बस्छ, त्यस्तै यो मौसम पनि दुम्म परिरहेको छ होइन, उदृश्य गरिरहेको छ। पानी पर्ला पर्ला जस्तो गरिरहेको छ, पानी परेको छैन। बिहानैदेखि घामको झुल्को पनि देख्न पाइएको छैन। दुलादुलै मिलेर बाँस काट्दै थियौँ, अनि भाउजूले आएर ल घाँस काट्न जानु भनिन्। अनि त्यही भएर बाख्रालाई घाँस लिन गएको छन् दुलै चाहिँ। अहिले मैले एक्लै गरिरहेको छु, त्यही भएर बिस्तारै बिस्तारै गरिरहेको छु है त। ल त्यही हो, पानी पऱ्यो भने फेरि बाख्रालाई पनि घाँस चाहियो। अब दुईजनै उतै सँगै जाने भने फेरि यता पनि काम रोकिन्छ। त्यही भएर आज दुलै भाउजूसँग गइन्, मैले यता जति सक्छु बिस्तारै बिस्तारै झेक्राहरू बनाउँछु भनेर लागिरहेको छु है त। ल ल है, टक्क लाएर साथीहरू देख्न सक्नुहुन्छ, मैले खामा पनि गाडेर भ्याइसकेको छु। दुलै अझै घाँस काटेर आइरहेको छैनन्। भाटा बान्नलाई त एक्लै बान्न त मिलेन, समात्ने मान्छे चाहिन्छ। त्यही भएर यो अब भाटा दुलै आएपछि बान्नुपर्छ। त्यो जे होस् मैले काम गर्ने दिन मौसमले चाहिँ एकदम साथ दिन्छ है त। अस्ति नै झाङ सेर्दा पनि घाम लागेन, गहुँ छटाउँदा पनि घाम लागेन। अनि आज यो बार बार्नु पऱ्यो भनेर यसो खाबाहरू गाड्दैछु। अहिले पनि ट्याक्क लाएर घाम लागेको छैन। अनि मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो थियो बिहानैदेखि, अहिले चाहिँ फाइनली फेरि फेरि पानी परिरहेको छ भनौँ न, त्यस्तो छ है त। ल शीतल शीतल छ। र अब यो खाबा गाडेर सकिसकेको छु। यो भाटा एक्लै बान्न मिल्दैन नि त, त्यही भएर दुलै आएपछि बान्नुपर्छ। दुलै भाउजूसँग बाख्राको लागि चाहिँ घाँस काट्न गएछिन्, उनी आउँछन्, त्यसपछि यो बान्नुपर्छ। तब तक अब मैले खाना पकाउनतिर लाग्नुपर्छ। त्यही है त। ल कुराकानी यो उता हेर, यो हेर्दै हाई भन्। यो चाहिँ अब खाना खाने बेला भयो, ट्याक्क लाएर खै सर। ल अस्ति नैको भिडियो हेर्नुहुन्छ भने मेरो त्यहाँ करेसाबारी यहाँ ऊ पनि के अरे मकै पनि छ। त्यो मकैलाई अलि अस्ति नै पानी नआउन्जेल चाहिँ एकदम साह्रो फुक्को माटो भयो, साह्रो भयो, त्यही भएर माटो हालिदिनु पाइएको थिएन नि। तर अहिले चाहिँ पानी परिसकेको अवस्था छ, त्यो मकैलाई पनि माटो हालिदिनु पर्ने हुन्छ। अब अरू धेरै कुरा छैन होइन, जे छ गाउँमा मेरो चाहिँ डेली कामहरू के के छन् त्यसैलाई भिडियो बनाएर तपाईँहरू समक्ष चाहिँ ल्याउने जमर्को गरिरहेको छु है। यो बुढेसकालको सम्झना पनि हुन्छ नि त, मैले यो आधे वयसे जिन्दगी ऊर्जाशील समय केमा खर्चेको रहेछु भन्ने पनि बुढेसकालमा चाहिँ सम्झनाको लागि सम्झना स्वरूप हेर्न पनि मिल्ने भएको कारणले गर्दा जे जस्तो छ आफ्नो गाउँले पाराको भिडियो बनाएर तपाईँहरूसम्म ल्याउने जमर्को गरिरहेको छु है। त्यो जे जतिजनाले चाहिँ आजसम्म हेरेर साथ दिनुभएको छ, माया साथ सपोर्ट दर्शाइदिनु भएको छ, त्यसको लागि चाहिँ हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूले यसै गरी साथ सपोर्ट दिनुहुनेछ भन्ने पनि म अपेक्षा राख्न चाहन्छु है। अब एकछिन अरू काम गर्छु। अब खिच्नलाई पनि अब काम गर्ने कि खिच्ने, अब दुलै भएको भए दुलैले खिचिदिइहाल्छिन्, दुलै भनिहाले दुलै भाउजूसँग चाहिँ बाख्राको लागि चाहिँ घाँस काट्न गएकी छिन्। त्यही भएर अब मैले चाहिँ अलिअलि बाहिर दाउराहरू पनि स्याहार्नु पर्ने हुन्छ। सो किप वाचिङ है त। भात बसालिसकेको छु। ओहो दाइ कहिले हो? कुकरको सिट्टी लायो, भात पाक्यो। अब दुलैले पनि घाँस काटेर आइसकेकी छिन्। बिस्तारै भोक लागिरहेको छ, टक्क लाएर मैले भात तिहुन पकाउनु नि दुलैले बाख्राको लागि चाहिँ घाँस काटेर पनि आइसकेकी छिन्। ल साथीहरू ट्याक्क लाएर अहिले खाना खान लागेको छौँ हामीले। बार बार्नलाई दोक्राहरू पनि गाडेर सकिसकेको देखिहाल्नुभयो होइन। अब खाना खाने बेला भइसकेको छ। मैले खाना पकाए पनि यता पस्काउने चाहिँ दुलैले हो होइन, पस्काएर मलाई रेडी पारेर दिइसकेको छन्। अब मेरो हिजैदेखि अलिकति ब्याक पेन भइरहेको छ, त्यही भएर मैले अलिकति फुर्सद पाउने बित्तिकै ढल्किहाल्नुपर्छ है त। त्यही हो। ल अब दुलैले खाना यहाँ लगाएर दिइसकेकी छिन्, देख्न सक्नुहुन्छ भात होइन, यहाँ अचार, अनि अब खानुपर्ने हुन्छ। त्यही है त। ल अब ट्याक्क पहिला खाना खाउँ साथीहरू। टक्क लाएर अब हामी चाहिँ दुला दुलै मिलेर बिहानको खाना खाएका छौँ। बिहानको खानालाई चाहिँ हाम्रो आमाहरूले दुःखको माना भन्थे, त्यही हो है त। ल अब हामीले दुःखको माना खाना लगाइरहेको छौँ। यो आज आफैले बनाएको, जे जस्तो भए पनि मजाले खानुपर्ने हुन्छ। ल मैले खाना खान सुरु गर्छु है त। ल कस्तो छ अब आज चाहिँ चामलमा अलिकति पानी कम हालिदियो कि क्या हो, तरकारी के कस्तो बनेको छ। सही छ। त्यो भातमा चाहिँ अलिकति पानी कम भएर रहेछ, अनि तरकारीमा चाहिँ अलिकति नुन गडबड छ, अरू सबै ठिकठाक छ। त्यही पनि अब नुन कम भए पनि, भातमा पानी कम भए पनि, जे भए पनि आफैले बनाएको अब टक्क लाएर मिठो मानेर खानुपर्छ। जे जस्तो छ त्यसैमा सन्तुष्ट भएर खानुपर्छ। अब यो खाएको मात्रै पनि कति खिचिरहनु, अब खाएपछि भेटौँला है त। ल त साथीहरू टक्क लाएर बिहानको काम धन्दा सकाएर खानासाना खायो अरे आराम गर्दै थिएँ। अनि यहाँ माथि दाइ गएर सुँगुर काट्ने अरे, त्यही भएर सुँगुर काट्न जानुपर्ने भयो। अब कामसाम भए पनि नभए पनि मासु त खानु पऱ्यो, त्यही भएर अहिले म अब ट्याक्क लाएर सुँगुर काट्न भनेर माथि दाइको घर जान लागेको छु। देख्न सक्नुहुन्छ हल्का फिस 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 पानी पनि परिरहेको छ, अनि हल्का घाम पनि लागिरहेको छ है त। ल त्यस्तो खाले छ मौसम। ए मकै छरेको मकै बिस्तारै उम्रिन लागिरहेको छ। खानासाना खाएर एकछिन काम गर्नु पऱ्यो भनेको फेरि फ्यार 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 पानी पऱ्यो, त्यही भएर आज भाटा बाँध्ने काम पनि स्थगित भयो, गरियो भनौँ न। दोक्राहरू गाडेर त सकाइसकेको छु, त्यही भाटा बाँध्ने है थियो। खाना खाइसकेपछि भाटा बाँध्न पऱ्यो भनेर सुरु गर्न लाग्यो, ठ्याक्क फ्यार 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 पानी परेको कारणले गर्दा भाटा बाँध्न पाइएन। त्यही हो। यता अब चाहिँ मकैलाई माटो हाल्ने भन्ने कुरा दुलैले मैले आफै हाल्छु भनेपछि त्यही हो है त। ल अब यहाँबाट ट्याक्क लाएर म दाइको घर सुँगुर काट्नको लागि चाहिँ निक्लेको छु। बाँकी के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। ल टक्क लाएर हामी दाइको घर सुँगुर काट्न जान भनेर हिँडेको। अहिले हामी आधी उधी बाटो आइसक्यौँ। अगाडि दाइ हिँडिरहेको छन्, पछाडि देख्न सक्नुहुन्छ छोरो हिँडिरहेको छ। उकालो बाटो छ, अहिले त टकटक्दै घाम पनि लागिरहेको छ। अघि नै घरबाट हिँड्दा फिसफिसे पानी परिरहेको थियो, अहिले त घाम लागिरहेको छ। यो उकालो बाटो वनको बाटो हिँड्दाखेरि अलिकति स्यासा दम पनि बढेको छ। त्यही त अब यो उकालो हिँड्दाखेरि यो बोल्न पनि गाह्रो भइरहेको छ। माथि सुँगुर पनि किल गरेर पनि भ्याइसक्यो होला, के गरे कसो गरे अब ट्याक्क गएर उहीँ गएर थाहा हुन्छ। अब यो उकालो हिँड्दा अलि भिडियो बनाउन पनि बोल्न पनि अलि गाह्रो हुन्छ नि त। देख्न सक्नुहुन्छ ठाडै उकालो हो। ल कुराकानी त्यस्तो छ। अब यो उकालोमा मोबाइल तेर्साएर बोल्दै हिँड्दा गाह्रो गाह्रो हुँदो रहेछ। है टक्क लगाएर साथीहरू म अहिले दाइ घर आइसकेको छु। ए यता सबै बस्नु भएको, नमस्कार है नमस्कार। यता नास्ता खाने बेला भइसक्यो रहेछ, हामी ढिलो आइयो है। ल भेन
ओ ल पैसा बुझाएको देखाउने हो कि
ए यता पैसा बुझाएको, हामी चाहिँ अलिक चाँडै आउनु पर्दैछ। यता खानुभएको सबैले है। अँ ठ्याक्क यो भुट्टो खाने बेला आइएछ है, काटेर त भ्याइसक्यो रहेछ। त्यस्तो छ। ल धेरै थोरै जति छ खाम अनि जाम।
धेरै गएन, 50-60 धार्मिक बङ्गुरको पैसा अन्त
ल यता यी पैसा उठाउनु भएको।
हजार कति पऱ्यो के अरे अन्त बङ्गुरले। ल
ल यता भेनाले लेख्नु भएको, उहाँ चाहिँ यहाँको हाम्रो गाउँघरे किलर है, डक्टर सुगरको डक्टर उता हुनुहुन्छ, यता भेना हुनुहुन्छ।
उहाँ पनि पैसा उठाएर हातभरि लिनु भएको छ।
सबैले नास्ता खानुभएको। ल सबैले यता दाइको घर यता यता आउनुभएको रहेछ, दिदी आउनुभएको रहेछ।
खै यता पनि ल्याउँ न।
ल लिएर ओहो दाइ आयो। ल आयो, आउने बित्तिकै कस्तो नाइटो गाडेर रहेछ देख्न सक्नुहुन्छ है। सुँगुरको भुट्टा भेट्यो आउने बित्तिकै है साथीहरू। टक्क लाएर अब यहाँ हामी दाइको घर आइसकेका छौँ। सुँगुर काटेर भाग लाएर पनि सबै उठाएर भ्याएर ट्याक्क भुट्टा खाने बेला भएको छ। सबै जम्मा भएर बङ्गुर काट्ने अनि ट्याक्क भागसाग लाएर उठाइसकेपछि यसरी बसेर खाने चलन हुन्छ। ठ्याक्क अब हामी त काट्ने बेलामा भाग लाउने बेलामा त आइएन, अब ट्याक्क मासु लिन आएको यो भुट्टा खाने बेलामा चाहिँ ट्याक्क आइएछ है त। ल अब आइसकेपछि खाना पनि पऱ्यो होइन, मासु देखेपछि अरू नगरे पनि मासु त खानु पऱ्यो होइन। त्यही है त। ल कुराकानी अब यो एकछिन भुट्टा खाऊँ, त्यसपछि के के हुन्छ कसो कसो हुन्छ अगाडि भिडियो हेर्दै जानु होला है त। लोकल बङ्गुरको बोसो है, अब भुट्टा खान सुरु गरियो है त। ल
खै भात खाएर हिँडेको नआँटै।
जग्गा राख्नुपर्छ।
अब उहाँ पुग्दाखेरि गर्दा गर्दै ढिलो होला भनेर यहाँ त ठ्याक्कै खाने बेला
गिलास होइन कि?
बोसो खाएको मजा चाहिँ बेग्लै हुन्छ है साथी हो। गाउँघरे
हेर्नु त त्यता।
अरूले उता खानुभयो, यता पनि हुनुहुन्छ दिदीहरू कान्छीभाइहरू।
यो त मेरो फेरि मेसिन पनि त्यस्तै छ।
यता हामी मासु पनि हात पारियो। अब जान पर्यो, घरतिर जानुपर्छ। ल घरतिर लाग्यो। ए यता चाहिँ खुब दाइले दनक दिइरह नै छोरालाई। अँ पैसा ल ल दिदी राम्रोसँग जाने है। ल नानी दाइ गयौँ। ल ल भाउजू ल टक्क लाएर अब हामी आइयो, एकछिन बसियो, गफगाफ गरियो, भुट्टा सुट्टा खाइयो अनि मासु लिएर घरतिर निक्ल्यौँ है त हामी। त्यतैबाट जाने होला क्या अघिबाट। त्यो अब अघि आउँदाखेरि टक टक्दै घाम लागिरहेको थियो, अहिले
टाढा पर्दैन यो त।
ठ्याक्क अघि आउँदा टक टक्दै घाम लागेको थियो, अहिले चाहिँ फेरि पानी पर्ला जस्तो उदृश्य गराइरहेको छ मौसम चाहिँ। के यहाँ ओह्रालो झर्ने र देख्न सक्नुहुन्छ मौसम चाहिँ पुरा फेरि पानी पर्ला पर्ला जस्तो भएको छ। एकछिन गफगाफ पनि गरियो दाइको घर होइन। अब धन्न त्यही हो, हामी आउँदा त लगभग लगभग सुँगुर भाग लाएर पनि सकाइसक्नु भएको रहेछ होइन। त्यही भएर काम चाहिँ गर्न परेन, तर भुट्टा चाहिँ खाइयो अनि भुट्टा खाएर हल्का फुल्का गफगाफ गरेर हामी फेरि घरतिर निस्केछौँ है त। ल यता चाहिँ मकै पनि टक्क लाएर खन्ने बेला भइसकेको रहेछ। अलि पहिला छरेको मकै हो नि त, हाम्रोभन्दा पहिला छरेको, हाम्रो भर्खर उम्रिँदैछ। यता मकै खन्ने बेला भइसकेको छ। इनफ्याक्ट तल चाहिँ खनिसकेको पनि रहेछन्। ल त्यही है त, अब यो बाटोमा हिँड्दाखेरि कति बनाइरहनु, अब एकैचोटि घर घर भेट्नुपर्छ। यता दाइ छोरोहरूलाई चाहिँ सँगै लिएर आछन्, त्यही भएर छुट्याउनु लाछन्, मैले चाहिँ अलग लिएर आएको छु है त। ल यसलाई साँझ बनाएर झरझर झर पारेर खानुपर्छ है त। कुरा त्यस्तो हो, अरू केही नभए पनि मासु चाहिँ खानु पऱ्यो नि त होइन। पानी पनि फ्यार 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 पानी परिरहेको छ। आज मासु लिएर आएको काम नगर नगर भने जस्तो छ। आज मेरो बार बार नै काम चाहिँ त्यत्तिकै पेन्डिङ रहला जस्तो छ।
क्यान्सल।
हेरौँ
सेकुवा बनाएर खाने।
पहिला यता देख्न सक्नुहुन्छ भाग लाग्यो। हेरौँ छोरो घर आइयो, गफगाफ गरियो, त्यसपछि अब घरतिर निक्लेँ। आज यो पानीले डिस्टर्ब डिस्टर्ब गरिरहेको छ, मेरो बाँकीको काम होला जस्तो छैन। हेरौँ के हुन्छ। अब चाहिँ टक्क लाएर म घर जान्छु पहिला, त्यसपछि सिचुएसन अनुसार चल्नुपर्छ। के घाँस सार्छ भाइ? पहिले म मासु लिन गएको धन दाइको घर। 50 धार्नी। ल त्यहाँ बहिनीले घाँस झारेर आएर रहेछन्। मासु लिएर घर आइसकेको छु। अब यसलाई थन्काउन पर्यो। ए टक्क लाएर हेर्न सक्नुहुन्छ। आइया है देख्न सक्नुहुन्छ साथीहरू, ट्याक्क लाएर मासु घर आइसकेको अवस्था छ। यसलाई एकछिन यता फ्रिजतिर ताकिला गर्नुपर्छ। ट्याक्क लाएर ओइ ल अब एकछिन यहाँ बस। सुँगुरको मासु चाहिँ मस्त मस्त हुन्छ है। तर आफू त अब सुँगुर लभर परियो है। हाम्रो गाउँघरमा सुँगुरको मासु 1100 रुपियाँ धार्नी, एक धार्नीमा 2.5 किलो हुन्छ है। हाम्रो गाउँघरतिर चाहिँ धार्नी चलिरहेको छ अहिले पनि, कतै अब किलो पनि चल्छ है। त्योहरू टक्क लाएर अहिले बिस्तारै सास पर्दै गएको छ। यता दुलैले मकै खनिरहेको छन्। बार बार्नलाई बाँस काट्न पर्यो, भाटा चिर्न पर्यो, त्यसपछि बाँध्न पर्यो, त्यो त समय लाग्छ। सास पनि परिसकेको छ नि त। अब बाख्रालाई कुँडो सुँडो पनि पकाउन पर्ने हुन्छ। त्यही भएर भयो आज चाहिँ बार नबारौँ, बरु यो मकैमा चाहिँ अलिकति यो माटो हालिदिउँ, त्यो बार चाहिँ भोलि बारौँला भनेर यता दुलैले यता माटो हालिदिइरहेका छन् यो मकैमा। देख्न सक्नुहुन्छ यो मकै चाहिँ हामीले पहिल्यै लगाएको है। यो मकैलाई लुगा धोएको पानी र भाँडा धोएको पानी हालेर बचाएको है त। यहाँ अलिकति छ अनि यता अलिकति छ है त, देख्न सक्नुहुन्छ साथीहरू। कुराकानी अब 6 बजिसकेको छ साँझको। दुलैले एकछिन यो मकैमा माटो हाल्छिन्, किन भन्दा अब अलि अस्ति नै हाल्नुपर्ने हो खासमा यसमा माटो चाहिँ, तर पानी आएको थिएन नि त। पानी नआएपछि जमिन एकदम सुक्खा थियो, त्यही भएर हाल्न पाएको थिएन। पानी आइसकेको छ, हल्का फुल्का भए पनि जमिन गिल्लो भएको छ, त्यही भएर उनले चाहिँ यहाँ माटो हाल्छिन्। मैले अब सदा चाहिँ बाख्रालाई कुँडो पकाएर कुँडो पानी गराउनु पर्ने हुन्छ है त। त्यही भएर म चाहिँ लागेँ कुँडो पकाउनतिर। अब यही घसौटाले कुँडो पकाउने हो। आइया मेरो फेरि यो ढाडले टक्क लाएर अब म कुँडो पकाउनतिर लागेँ। दुलैले एकछिन उज्यालो हुन्छ नि मकैलाई माटो हालिदिन्छु भनेको छिन्, किनभने भोलि पर्सि फेरि घाम लाग्यो भने माटो सुक्खा भयो भने त्यो माटो आउँदैन नि त। लाइटर कता छ आगो सल्काउनलाई? Where is lighter? ल ट्याक्क लाएर अब मैले दाउरा घसौटा ल्याइसकेको छु। आगो सल्काएर कुँडो बसाल्छु है त। ल पहिला टक्क लाएर मैले आज पनि आगो सल्काएर बाख्रालाई कुँडो बसालिदिइसकेको छु, देख्न सक्नुहुन्छ। त्यही त अब बिस्तारै सास पनि ढल्किँदै गएको छ, पनि साँझको काम धन्दा पनि गर्नुपर्ने हुन्छ। त्यही भएर अब आजको यो भिडियोलाई यतैतिर अन्त्य गर्ने निधो गरेको छु। आजको भिडियो के कस्तो बन्यो होइन, जे जस्तो बने पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कोही नयाँ भ्युवरले यो भिडियो हेर्दै हुनुहुन्छ अनि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त। ल त्यही हो।